ल गाइजहरू, रोमानियाको यो चाहिँ भनेको शनिबारे हाट बजार हो। हाट बजारमा यहाँ चाहिँ पुराना पुराना वस्तुदेखि लिएर एकदमै नयाँ नयाँ चिजहरू हरेक कुरा पाइन्छ। यो चाहिँ भनेको पुरानो पुरानो सिक्का पैसाहरू, एकदमै पुरानो चलन चल्तीमा आएका सिक्का पैसाहरू, अनि त्यसपछि आएर यहाँभित्र भएका हरेक एकदम पुराना पुराना कुराहरू चाहिँ भनेको यो पार्टमा छ। अनि त्यसपछि आएर तपाईँको यहाँ कपडाहरू चाहिँ भनेको अब नयाँ कुराहरू चाहिँ भनेको नयाँ कपडाहरू चाहिँ लगाउनु पर्यो भने नयाँ भन्दा पनि एकचोटि चाहिँ युज भइसकेका युजेबल सामानहरू चाहिँ प्रायः जसो यहाँ पाउने गर्छ होइन। त्यसपछि आएर तपाईँको यतापट्टि चाहिँ के छ त भन्दाखेरि भनेको यहाँनिर चाहिँ भनेको स्पेसल्ली एकदमै राम्रा राम्रा चाहिँ भनेको मोबाइलका चार्जरहरू देखेर इलेक्ट्रिकल सामानहरू चाहिँ भनेको तपाईँलाई ल्यापटप चाहिन्छ, तपाईँहरूलाई चाहिँ कम्प्युटरहरू, अरू चार्जरहरू, मोबाइलहरू त्यस्तो सेकेन्ड ह्यान्ड चाहिँ भनेको यहाँनिर पाउँछ। यहाँनिर चाहिँ भनेको डलहरू यताउति हरेक कुराहरू चाहिँ भनेको यहाँनिर डलहरू पाउँछ। अनि यतापट्टि चाहिँ के छ भने घडीहरू, अनि त्यस्तो चाहिँ भनेको बच्चा बच्चीको खेलाउने चाहिँ खेल्ने चिजहरू चाहिँ पाउँछ। अनि यतातिर चाहिँ लस्सीहरू केही खानु पर्यो भने लस्सीहरू पाइयो। यतातिर चाहिँ भनेको जुत्ताहरू चाहिँ भनेको यहाँ 50 लेसम्मका चाहिँ जुत्ताहरू चाहिँ भनेको ल्यादरको लगाउनुहुन्छ, अरू चाहिँ भनेको फ्यादरको लगाउनुहुन्छ। अनि त्यसपछि आएर स्पोर्ट जुत्ताहरू चाहिँ लगाउनुहुन्छ। त्यो लगाउनुको लागि यतापट्टि छ भन्दाखेरि भनेको दामी दामी जुत्ताहरू चाहिँ भनेको एकचोटि चाहिँ युज भइसकेका चिजहरू यहाँ सेकेन्ड ह्यान्ड चाहिँ है, सेकेन्ड ह्यान्ड हाट बजार हो यो। यहाँ सेकेन्ड ह्यान्ड जुत्ताहरू यहाँ चाहिँ भनेको एकदम चाहिँ लगाउनुको लागि चाहिँ भनेको खानको लागि एकदम सोखिन देश हो कि यहाँ चाहिँ रोमानिया भनेको। उनीहरूलाई चाहिँ अरू केही पनि गर्नु पर्दैन, लगाउनुको लागि एकचोटि युज गरिसक्यो भने उनीहरूले चाहिँ फेरि चाहिँ कुनै पनि सामानहरू चाहिँ त्यो चाहिँ भनेको सेलमा लगाइदिन्छन् कि बिक्री गरिदिन्छन्। यसरी चाहिँ भनेको सेकेन्ड ह्यान्ड मार्केटमा पठाइदिन्छन्। त्यसपछि आएर सबभन्दा अलिकति आर्थिक स्थिति कमजोर भएका मान्छेले ती किनेर चाहिँ भनेको लगाउने चाहिँ गर्छन् है। यसरी कपडाहरूदेखि भएर यसो चाहिँ भनेको बच्चाहरूले खेल्ने चाहिँ गाडीहरू, अनि त्यसपछि आएर चाहिँ भनेको जिसस क्राइस्टको यो चाहिँ भनेको क्रुसहरू है, यिनीहरू चाहिँ भनेको यसरी चाहिँ भनेको बेच्न चाहिँ राखिएको, यो आफ्नो कलाहरू चाहिँ भनेको यसरी चाहिँ बेच्न चाहिँ राखिएको छ। अनि यहाँ चाहिँ भनेको प्रत्येक शनिबार चाहिँ भनेको बिहान चाहिँ भनेको 8 बजीदेखि दिउँसो 2 बजीसम्म चाहिँ लाग्ने गर्छ। एकदमै चाहिँ रमाइलो, एकदम बवाल छ। हेर्नुहोस् है, हरेक कुरा पाउन सक्नुहुन्छ यहाँ। तपाईँले चाहेको खोजेको कुराहरू चाहिँ भनेको सम्पूर्ण चिज भनेको यो मार्केटमा पाउन सक्नुहुन्छ। यसरी चाहिँ भनेको लगाउनुको लागि भनेको लाइफ ज्याकेटदेखि लिएर चाहिँ हरेक कुराहरू चाहिँ भनेको दामी दामी हुडहरू लगाउनको लागि एकदम बवाल बवाल एकदम ब्रान्डेड कपडाहरू, जुत्ताहरू, हरेक सामानहरू चाहिँ भनेको यहाँ एकदमै दामी, एकदमै तपाईँले चाहेको प्राइसमा 30 लेमा पाउँछ। हेर्नु त यस्तो दामी दामी। यो चाहिँ भनेको न्युमा किन्दाखेरि भनेको बबल नेपालमा भनेको 14-15 हजार पर्ने चिजलाई भनेको यहाँ चाहिँ भनेको यति सस्तो, सस्तो त होइन, अब नेपाल कन्डिसनमा त महँगै नै हो, तर चाहिँ भनेको यहाँको तुलनामा भनेको एकदम सस्तो चाहिँ मानिन्छ होइन। बवाल चाहिँ एकदमै राम्रो राम्रो कुराहरू चाहिँ हेर्नु, तपाईँले जे चाहिन्छ हरेक कुरा चाहिँ भनेको यहाँ चाहिँ पाउँछ है त। एकदमै बवाल छ। तपाईँहरू चाहिँ भनेको नेपाली साथीहरू चाहिँ भनेको कोही आउन चाहनुहुन्छ भने यो चाहिँ भनेको बाबेनीभन्दा यता र भेल्सिया के भन्छ लोनेस्टीभन्दा उता भनेको बिच ठाउँमा चाहिँ छ। सबैलाई चाहिँ भनेको उपयुक्त। हामी बस्ने ठाउँबाट चाहिँ यो चाहिँ भनेको झन्डै झन्डै 4 किलोमिटरको आसपासमा पर्छ होइन। तर चाहिँ भनेको यो प्रत्येक शनिबार मात्रै लाग्छ, शनिबारे हाट बजार हो यो है। यो प्रत्येक शनिबार शनिबार मात्रै लाग्छ। यहाँ हरेक कुराहरू चाहिँ भनेको किन्न चाहिँ